चिया खाने चलन कतिखेर सुरु भयो?
धेरै पछि भयो हजुर, यो साल भन्ने मैले थाहा पाउन्न। मोहर गिलास सुका गिलास चिया नुन बटौली गर्दा हामीले खाएका हौँ, यति सालबाट भन्ने मैले याद राख्दिनँ।
जस्तो घरमा चाहिँ तपाईँले चिनी लिन कहिलेदेखि सुरु गर्नुभयो?
चिनी लिन त अलि पछि चाहिँ
यो भने के हो भने चिया संस्कृति अब आयो भन्ने हो कि चिनी लिन थालेपछि।
हजुर।
किनभने गाउँमा चलनै थिएन पहिले, चिया खाने चलन थिएन नि, थिएन नि।
थिएन थिएन थिएन। हामी जान्ने भएपछि कुन सालबाट भयो भने बढी चियाको चलन सबैलाई नभई नहुने त यही 35बाट 40 साल हिङ 35-40 साल भयो।
जुन बेला चाहिँ चिनी त्यहाँ बिजुवारतिर आइसकेको थियो
कि कता कति ल्याएको थियो 5 रुपियाँ किलो, अलि पछि भयो त्यो त 5 रुपियाँ किलो चिनी भयो। अब के को चिया खाने भनेको पनि मलाई थाहा छ।
ए भन्थे।
5 रुपियाँ भयो क्या, अब किलोलाई 5 रुपियाँ दिएर खान सकिन्न अब चिया छन् भन्दै सुका गिलास मैले नुनबाट जाँदाखेरि अब बगाल सबै जाने र मैले चिया खाने क्रममा ल 10जना छौँ हाम्रो गुरु, 10जनाले चिया खा 10 कप बना भनेर चिया बनाउनु पठाएँ।
हजुर।
10जना चाहियो अनि उतिर त 5 रुपियाँ पनि अलिक ठुलै मान्ने हेर्नुहोस् भ्यालु थियो होला।
भ्यालु थियो।
पछि मोहर गिलास भयो, पहिले सुका गिलास भयो। त्यसरी ग्रुपमा एउटा आफूले आ म तिर्छु बस्नु भन्यो भने ओहो बदमास, तैँले यत्रो पैसा तिरेर पनि त के मान्छे होस् त भने नगरोस् न बा, नगर बाजे, एकचोटि म पन्थे हुँ, पहिले पहिलेको खाइदिनु पऱ्यो र भन्दाखेरि ओहो यो त यसले त यस्तो गरेर रहेछ भनेर अचम्म मान्थे बुढाहरूले। मैलाई त्यस्तो भाव दुई तिनचोटि यस्तो यत्रो बगालको चिया पैसा तैँले तिरेर हुन्छ भन्ने केही हुन्न, हुन्छ बाउ बाजेहरूलाई त उनीहरूले खाने आफूले खुवाउने त्यो एक कप चियाको कति ठुलो कुरा हो, एक कप चिया भन्छस् एक सुका तिर्नुपर्छ भनेको मैले चाहिँ थाहा पाउँछु।
त्यस बेला चाहिँ भ्यालु।
त्यस्तो पनि गरेर त्यो बगालसित हिँड्दाखेरि अब सबैले पैसा निकाल्ने, चिया खाने ठाउँमा भो ननिकाल्नुहोस् त भनेर कहिले कता मैले तिर्दाखेरि मलाई हक्लाउनुहुन्थ्यो। अनि बाउ बाजे भन्नेले हामी बदमास त त्यस्तो गर्नुहुन्छ भन्नुहुन्थ्यो। यसरी तिरे, यसले तिरेपछि खुब हुन्थ्यो, तिरे हुन्थ्यो भने चाहिँ गर्नुहुन्थ्यो बुढाहरूले। जो अब सबै एकै हौँ, हामी ढाक्रे हौँ सबै, कोही केही होइनौँ, ढाक्रे चाहिँ जोगिएर बचाएर खानुपर्छ, बचाएर जानुपर्छ भन्ने भावना थियो बुढाहरू। कसै हो खाने होइन भन्ने थियो।